हेलो अनि नमस्कार सबैजनालाई, मेरो साथीभाइ दाजुभाइ इष्टमित्र सबैजनाहरू। आजको यात्रा हजुरको लमहीदेखि जाजरकोटसम्म रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यति भन्दै म भिडियोतर्फ लागेँ साथीहरू। त्योभन्दा म धेरै बोल्न चाहेन, किनभने गाडीको साउन्डले गर्दा मेरो भोइस पनि त्यति धेरै कभर हुन पाउँदैन होइन। त्यही भएर बाँकी चाहिँ अब भिडियोमा हेरिदिनु होला। अहिलेलाई म यति नै बोलेँ। र साथीहरू, सुर्खेत जिल्ला समाप्त भएको छ, सीमा समाप्त यहाँदेखि। र अब हामी चाहिँ जाजरकोट जिल्ला प्रवेश गरेका छौँ। अहिले चाहिँ हामी रेकी बजार भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू।
स्ट्रेट देब्रे साइडतिर गएको चाहिँ हामी जाजरकोट देख्नु पऱ्यो। र हाम्रो दाहिने साइडतिर खुर्सानी काङ्ग्रेसमा पुग्ने बाटो। ल साथीहरू, यो चाहिँ हाम्रो भेरी नदी रहेको छ। हामी सुर्खेत जिल्ला क्रस गरिसकेपछि जाजरकोट पुग्दासम्म हामी भेरीको किनार किनार हुँदै जानुपर्ने हुन्छ। यो मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू जाजरकोट आएको चाहिँ। जाजरकोट सोचेभन्दा निकै नै सुन्दर, एकदम राम्रो रमणीय ठाउँ छ।
अरू
भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला, के कस्तो लाग्छ सल्लाह सुझावहरू।
7 लाख मात्रै चेक काट्यो भने त्यो हुन्छ। अरू पैसा बेलुका खातामा हाल्नु जब त्यो जसलाई चाहिन्छ त्यसरी बेलुका खातामा चेक भयो भने त्यो राम्रो हुन्छ भन्ने सजिलो हुन्छ।
र यति भन्दै म भिडियोतिर लागेमा चाहिँ म धेरै बोल्न चाहेन, बाँकी कुराहरू चाहिँ भिडियो मार्फत देखाउनेछु मैले। भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला।
पैसा 4 लाख चेक हालिदिइहाल्नु भने भोलि आज कति गते?
आज 19 होला
भोलि 21 22
भोलि 20 होला।
22 पर्सितिरको चेक काटिदिनु नभए पर्सि 22 गते हालेर भोलि भनेर भोलि आउला त आउला। 10 लाख 10 लाख त्यो चेक कसरी काट्छ पैसा त 1.5 लाखको हाराहारी त भएर सक्यो त 10 लाख 10 लाखको चेक काट्दैन 9 लाख 99,000 जस्तो काट्छ, 1000। एन्ट्री गर्नुपर्छ।
के गर्नुहोस् त?
यो रुकुम चौरदारी जान्छ
माथितिर होइन, यहाँदेखि कति छ दाइ रुकुम चौरदारी?
कति किलोमिटर त्यस्तो थाहा छैन।
ए।
अर्को नगरपालिका स्थान स्वास्थ्य चौकी।
साथीहरू यहाँ चाहिँ खाली गर्न गएको गाडी फसेर हाम्रो गाडीले तान्दैछ। निक्लिन्छ निक्लिन्छ कि नहोला, आउँछ मजाले आउँछ भन्छु क्या। ल निक्ल्यो। साथीहरू हामी चाहिँ जाजरकोट आइपुगेका छौँ। यो चाहिँ जाजरकोट बजार रहेको छ।
कहाँ हो खाली गर्ने? तल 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 कहाँ गाडी निस्किन्न त्यहाँ पानी पऱ्यो। कहाँ गाडी जान्छ यस्ता पानी पऱ्यो बेला?
ब्याक गरेर ब्याक गरेर ब्याक।
जाँदैन जाँदैन, कहाँ बार चाहिँ त्यस्तो दबिरहेको छ कहाँ जान्छ?
साथीहरू अहिले चाहिँ हामी जाजरकोट जिल्लामा प्रवेश गरिसकेका छौँ। लगभग 23-24 घन्टाको यात्रापछि हामी चाहिँ अहिले जाजरकोटमा आइसकेका छौँ र गाडी चाहिँ साइडमा पार्किङ लगाएर भिडियोहरू यसो बनाऊ भनेर बनाइरहेको छु। साथीहरू के कस्तो हुन्छ, कस्तो लाग्छ, राम्रो नराम्रो भए पनि हेरिदिनु होला। तल साइडमा देख्न सक्नुहुन्छ भेरी नदी बगिराखेको छ र साइडमा चाहिँ जाजरकोटको गाउँपालिका भवन रहेको छ यो तल साइडमा। र मेरो गाडी चाहिँ अहिलेसम्म खाली भएको छैन। साथीहरू मेरो गाडी चाहिँ खाली हुने ठाउँ चाहिँ यही नै हो। बाटो अलि अप्ठ्यारो भएको हुनाले चाहिँ गाडी चाहिँ यतै माथि रोडमै साइड लगाएको छु। गाडी यतै नै खाली हुनेछ।